श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री स्वस्थानी परमेश्वर्यै नमः। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुत स्तुन्वन्ति देवैस्तवे वेदै साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरा सुरगण देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तककरी रुद्राक्षमालाधरी वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जय मुदीरयेत्। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। ल, अब हामी सुरु गर्छौं। आज 25औं अध्याय। श्री स्वस्थानी ब्रत कथा आज 25औं अध्याय प्रारम्भ भयो। एकाग्र भावले श्रवण गर्नुहोला। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तहाँ उपरान्त लावण्य देशमा मन्त्रीहरूले हात्तीलाई सुवर्ण कलश फुलको माला दिई राजा खोज्नलाई राखेको थिए। लोकहरूले नाना वस्त्र अलंकार पहिरी राजा होइ जाउला कि भनी हात्ती नजिक गई अघि पछि हिँड्नु लागे। नवराज ब्राह्मण पनि पुगेर पार्टीमा बसी हेरिरहे। हरिहरले हात्तीमा प्रवेश गरे। नवराज ब्राह्मणका नजिकमा गई फुलको माला गलामा लगाइदिए। सुवर्णका कलशले अभिषेक गर्ने काम गरे। त्यो देखि लोकहरू भन्छन्, हे लोक हो, हात्ती बौलायो। के यस देशमा क्षत्रिय छैनन्? यो देशमा अरू कोही शूरवीर छैनन्? यस्ता ब्राह्मणलाई यो हात्तीले अभिषेक गर्यो। कसैले हात्ती बौलाएको होइन, तिमीहरू बौलायो। मुखले नबोले पनि हात्ती देउता हो। हे मूर्ख हो, ब्राह्मण भया पनि, क्षत्रिय भया पनि, वैश्य भया पनि, शूद्र भया पनि उसको तपस्याले पायो। बिना नारायणको अंश नारायणले नदिए राजा हुन पाइँदै पाइँदैन, सबै चुप लाग भनी वरिष्ठहरूले सम्झाए। तहाँ उपरान्त हरिहर प्रवेश भइरहेको हात्तीले नवराजलाई सुँडले उठाई आफ्ना कुम्भस्थलमा राखी दरबारमा लिई जाने काम गर्यो। गुरु पुरोहितले नाना वस्त्र अलंकार पहिराए, सम्पूर्ण सामग्री तयार गरी पूर्ण घट अष्टमंगल गरी सुदिन ठहराई त्यस सहरका राजाकी पुत्री लावण्यवतीसँग विधिपूर्वक नवराजलाई कन्यादान गरी राजा तुल्याए। हे महाराज, अभिषेक भएको छैन, सामग्री तयार छ, सुदिन ठहराई अभिषेक लिनुहोस्। मन्त्रीगणले यसो भनेपछि यति मन्त्री गुरु पुरोहितले भनेको वचन सुनि नवराज भन्छन्, हे मन्त्रीगण, गुरु पुरोहित हो, बिना मेरी महतारी, मेरो आमा बिना, मेरी महतारीले आशीर्वाद नदिई अरूको अभिषेक कसरी ग्रहण गरौँ? चन्द्रज्योति नगरको सहर बाहिर एक खरले तुल्याएको घर छ। तहाँ गोमा नाउँ गरेकी ब्राह्मणी मेरी महतारी हुन्, चाँडै लिन पठाइदेऊ। यति नवराजले भनेको सुनि मन्त्रीले म जान्छु भने पालकी नाना वस्त्र अलंकारले फौज समेत भई चन्द्रज्योति नगरमा गएर गोमा ब्राह्मणीलाई भेटी प्रणाम गरी भन्न लागे, हे महारानी, तपाईँका छोरा नवराज लावण्य देशको राजा हुनुभयो, म उहाँको मन्त्री हुँ। तपाईँलाई लिन पठाउनु भएको छ। हजुर कृपया यो वस्त्र अलंकार जो हामीले ल्याएका छौँ यसलाई पहिरी हामीसँग चाँडो सवारी होस्। बिन्ती टक्र्याए। यस्तो मन्त्रीले भनेको वचन सुनि गोमाले मनमा आनन्द गरी मन्त्रीले ल्याएका वस्त्र पहिरी डोलीमा बसी लावण्य देशमा जाने काम गरिन्। चन्द्रज्योति नगरका स्त्रीहरूले चाल पाएर हेर्न भने कसैका कपालको केश फुकेको, कसैको पटुका छेउ फुस्केको, कसैको छोराछोरी रोएको, कसैले भात खान लागेको पनि छाडी यस्ता तरहले हतपताइकन निस्के। पालकीमा बसी फौज समेत भई गएकी गोमालाई देखि भन्छन्, हेर, स्त्री जाति भए हुँदै पनि गोमा सधैँ धागो काती अर्काको डिगी जाँतो गरी बाँचिरहेकी थिइन् र आज महारानी भइन्। पालकीमा बसी गइन् भने आपसमा बोल्न लागे। गोमा ब्राह्मणी तहाँबाट गई लावण्य देशका नगीचमा पुगिन्। नवराजले चाल पाएर हात्ती घोडा रथ लगे, गीत वाद्य गरी सिन्दूर यात्रा गरी दरबारमा लगेर साष्टाङ्ग प्रणाम गरी, हे माता, तपाईँका तपस्याले र हरिहरको कृपाले लावण्य देशको राजा भए। धन्य तपाईँको तपस्या र मेरो भाग्य। अब अभिषेक पनि दिनुहोस्। यति नवराजले भनेको सुनि सुदिन ठहराई सुनका सिंहासनमा बसाली पुत्र नवराज र लावण्यवती रानीलाई विधिपूर्वक महारानीले राज्याभिषेक गरिदिने काम गरिन्। राज्याभिषेक भइसकेपछि गुरु पुरोहित ब्राह्मणलाई भोजन गराई दक्षिणा दिई विदा गरी हात्ती घोडा र तयार गरे वाद्य गर्दै फौज सहित भए। फौजको साथमा दरबारतर्फ जाने काम गर्दा भए। श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरीय व्रत कथायं नवराज राज्याभिषेको नाम पञ्चविंशोऽध्याय। हरि ओम तत्सत्। श्री स्वस्थानी परमेश्वरीको ल अब फुल्यौं। उपनयतु मंगलम सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवक्षण कृष्ण काले वर्षतु पर्जन्यम पृथिवी सस्यशालिनीं देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाम् अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सदनाः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राचितोदार कथा प्रसंग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेत पद्मासन या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर् देवैः सदा वन्दिता श्यामां पातु सरस्वती भगवती निशेषजाड्यपहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तद् मन्त्रपुष्पाञ्जलिं समर्पयाम। लौ त भक्तजन, आजको श्री स्वस्थानी ब्रत कथा पूर्ण भयो। बडो आनन्द आयो। भोलि पनि यसै गरी सबैजना यथा समयमा पाल्नुहोला। हरि ओम तत्सत।